जेनजी आन्दोलनपछि सरकारमा र संसदमा पनि हैसियत गुमाएका दलहरू अहिले पुनर्गठन गर्ने कि यथास्थितिमै रहने भन्ने विवादमा फँसेका छन्। पार्टीका संस्थापन पक्ष अहिले केही नचलाउने भन्नेमा जोड दिइरहँदा इतर र विशेष गरी युवा पुस्ताकाले भने व्यापक परिवर्तनको माग गरिरहेका छन्। उनीहरूले जेनजी आन्दोलनको मर्म अनुसार युवालाई नेतृत्व हस्तान्तरणको माग गरिरहेका छन्। भदौ 23-24 को घटनापछि यो माग सबैभन्दा पहिला र बढी नेपाली कांग्रेसमा उठ्यो। महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गरेर पार्टी पुनर्गठन गर्न प्रस्ताव गरे। गगन कुमार थापाले शनिबार राति मात्रै एक भिडियो सन्देश जारी गर्दै पार्टीको व्यापक पुनर्गठनका निम्ति दुईवटा बाटो देखाएका छन्। पहिलो विकल्पमा पुरानो क्रियाशील सदस्यता नवीकरण, 1 र 2 महिनाका लागि नयाँ क्रियाशील सदस्यता खोलेर विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सिधा चुनाव गरेर पार्टीको नेतृत्व छान्ने अरू गर्दै जान सकिने प्रस्ताव गरेका छन्। यस्तै अर्को विकल्पमा विशेष महाधिवेशन गर्नुपर्ने उनले सुझाएका छन्, तर कांग्रेसले यसलाई स्वीकार गर्न सकेको छैन। आजै देउवा पक्षका नेताहरूले पार्टीमा किचलो निम्त्याउने भन्दै विशेष महाधिवेशन नै गर्न नहुने निष्कर्ष निकालेका छन्। यता गगनको प्रस्ताव माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने आफ्नो पार्टीभित्र लागू गरेका छन्। उनले गगनले भने जस्तै गरी मंसिरमै विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वमा चयन गर्ने प्रस्ताव गरेका छन्। दाहालले केन्द्रीय पदाधिकारीको बैठकमा केन्द्रदेखि जिल्लासम्मका सबै पार्टीका संगठनिक संरचना भत्काएर नयाँ संरचना बनाउनु पर्ने बताएका छन्। महाधिवेशनले नै खुला लोकतान्त्रिक ढंगले पार्टीको नेतृत्व चयन गर्ने उनको प्रस्ताव छ। उनले केन्द्रीय पदाधिकारी बैठकमा घोषित निर्वाचनमा होमिनुको विकल्प नभएको भन्दै निर्वाचनको तयारीमा लाग्नुपर्ने प्रस्ताव पेश गरेका छन्। अब निर्वाचनमै जान उपयुक्त हुने पनि दाहालको भनाइ छ। उक्त प्रस्ताव पदाधिकारी बैठकबाट पारित भएर केन्द्रीय कमिटिमा जानेछ। केन्द्रीय कमिटी बैठकले यस सम्बन्धी औपचारिक निर्णय गर्ने एक पदाधिकारीले बताए। प्रचण्डले केन्द्रीय समिति बैठक पनि एक हप्ताभित्रै बोलाउने बताएका छन्। उपमहासचिव जनार्दन शर्मा प्रभाकर पक्षले अहिलेको नीति र नेतृत्वबाट पार्टी नचल्ने भन्दै विशेष महाधिवेशन माग गर्दै आएको छ। जेनजी युवा आन्दोलनपछि यो माग अझ बढी चर्को भएको छ। उपमहासचिव शर्माले प्रचण्डले राजीनामा दिएर नयाँ नेतृत्वका लागि बाटो खोलिदिनु पर्ने बताएका छन्। यता केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्दै अध्यक्ष प्रचण्ड संयोजक बनेका छन्। पदाधिकारी सहित केन्द्रीय समिति सदस्य महाधिवेशन आयोजक समिति सदस्यमा रूपान्तरित भएका छन्। 2078 पुस 11 देखि 18 गतेसम्म चलेको महाधिवेशनले 6 महिनाभित्र विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। यसअघि माओवादी केन्द्रभित्र विशेष महाधिवेशनबारे बहस उठे पनि अध्यक्ष प्रचण्डले त्यसमा रुचि देखाएका थिएनन्। उपमहासचिव जनार्दन शर्माले केही समयदेखि विशेष महाधिवेशनको आवाज उठाउँदै आएका थिए। पार्टीहरू रूपान्तरण हुनुपर्ने बहस चलेका बेला माओवादीले विशेष महाधिवेशन गर्ने प्रस्ताव अघि सारेको छ। यता नेपाली कांग्रेसका 5 जना पूर्व पदाधिकारीले भने विशेष महाधिवेशन गर्दा पार्टीमा कलह उत्पन्न हुने भन्दै नियमित महाधिवेशन गर्नुपर्ने बताएका छन्। पार्टीको 15औं महाधिवेशन आगामी मंसिरमा गर्नुपर्ने भए पनि महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले समयमै काम नगर्दा समस्या देखिएको उनीहरूको निष्कर्ष छ। आइतबार पूर्व महामन्त्री प्रकाश मान सिंह निवास चाक्सीबारीमा पूर्व महामन्त्रीहरू सिंह, कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला तथा पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले छलफल गरेका हुन्। उनीहरूको बैठकले शुक्रबारको कार्य सम्पादन समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माले वर्तमान परिस्थितिमा पार्टीलाई अगाडि बढाउन विशेष महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्न गरेको प्रस्तावले पार्टीमा कलह निम्त्याउने निष्कर्ष निकालेको हो। महामन्त्री द्वय थापा र शर्माको प्रस्ताव कार्य सम्पादन समिति बैठकले नै अस्वीकार गरिसकेको छ। महामन्त्री द्वय थापा र शर्माले वर्तमान परिस्थितिमा पार्टीलाई जोगाउन विशेष महाधिवेशन गरी नेतृत्व परिवर्तन गर्नुपर्ने प्रस्ताव राखेका थिए। माओवादीले विशेष महाधिवेशन सहित पार्टी पुनर्गठनका लागि सबैभन्दा अगाडि निर्णय गर्दा अन्य दलहरू कांग्रेस, एमाले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत पार्टी पुनर्गठनको उपयुक्त समय आएको भनेर एक पक्षले भनिरहे पनि अर्को पक्षले यस्तो बेला नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनले पार्टी थप कमजोर हुने बताइरहेको छ। यसबाहेक नागरिक उन्मुक्ति पार्टी जनमतमा समेत पार्टी पुनर्गठन हुनुपर्ने आवाज चर्को बनेको छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि यति बेला पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको सडकबाट भइरहेको बहसलाई बेमौसमको बाजाको संज्ञा दिँदै पार्टी नेतृत्वमाथिको हमलाका रूपमा बुझ्नुपर्ने तर्क गर्छन्। उनले पार्टीको आन्तरिक छलफल र बहसको विषय सडकबाट उठाइनु अनुचित भएको समेत बताएका छन्। खासमा अहिले सरकारले के गर्दैछ भनेर एमाले लगायतका दलहरूले मसिनो ढंगले नियालिरहेका गौतमको भनाइ छ।